त्यहाँ डक्टरलाई के भन्ने भने दुखिरहेको छ भने त्यही भन्ने, अलि हल्का ठिक भएको छ भने हल्का ठिक भएको छ भन्ने, त्यही भन्ने। हाम्रो रिपोर्ट आउँदैछ आज। अनि अहिले अब 17 बजेर 17 मिनट गइसकेको छ बेलुकाको। गाइज 4000 पुग्न लागेको छ सब्सक्राइब है। सब्सक्राइबर को हुनुहुन्छ नयाँ, सेयर गरेर भए पनि 4000 कम्प्लिट बनाइदिनु होला। जति बेला नि म्युजिकै भिडियो हेरेर बसिएको छ। हे कतिचोटि हेरिसक्यो तिमीले नढाँटी भन त मम्मी। ए मार न एकछिन।
20 चोटि हेरेँ होला।
20 चोटि? त्यति त धेरै हेरेको होला, दिनमा 2-3 चोटि हेरेपछि त एक महिना भयो।
गाउँमा गएपछि हेरेको होइन, यहाँ आएर आजै हो हेरेको, 20 चोटि चाहिँ हेरेँ होला।
सो गाइस
गाउँमा त छुन पाउनु पऱ्यो नि, कामैमा ध्यान।
अनि आज ए हे भ्लगमा सबैजनालाई स्वागत छ। अब सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज तिम्रो के छ अरे?
आज रिपोर्ट आउने छ, आज जानुपर्ने कति बेला हो।
सो गाइस आज चाहिँ के भन्दाखेरि धेरैजनाले सोधिराख्नु भएको थियो कि मम्मीलाई खास के भएको हो होइन, कस्तो छ अहिले, धेरैजनाले सोधिराख्नु भएको थियो। अनि अस्ति त स्टोरीमा त 2-3 हजारजनाको रियाक्ट आइरहेको थियो कि के भयो कि के भयो भनेर फेसबुकतिर त। अनि त्यही भएर आज चाहिँ म तपाईँहरूलाई के भन्छु भनेदेखि अस्ति अब चेक जाँचको लागि गएको थियौँ, केही रिपोर्टहरू आएर औषधि खाएको थियो, अनि दुईवटा रिपोर्ट आउन बाँकी थियो। अनि आज हस्पिटल जानु छ मम्मीलाई लिएर, तर कति बेला भन्दाखेरि बेलुका 5 बजेपछि। सो अहिले चाहिँ म ड्युटी जान लागेको। अनि म ड्युटीबाट कति बेला आउँछु, जति बेला आयो भने पनि मिलाएर आउनुपर्ने हुन्छ मलाई। डक्टरले 5 बजीको टाइम दिएछ, 5-6 बजीको हो क्या डक्टरको त, त्यो यताउता के के गर्न 5:30तिर आइपुग्नु भने। अनि त्यही भएको कारणले बेलुका हस्पिटल जानु छ मम्मीलाई लिएर। अहिले चाहिँ म ड्युटी जान लागेको, फेरि ड्युटीबाट कति बेला आउने हो थाहा छैन, तर जसरी भए पनि आउनु छ मलाई भनेर त मैले अफिसमा सरलाई नै भनेको थिएँ, के हुन्छ थाहा छैन। अहिले चाहिँ भने म ड्युटीमा हिँडेँ। ल औषधि टाइममा खाऊ गएको भए। ओहो पसिनै पसिना भयो यार ड्युटीमा आइपुग्दा त। चलो गाइस म अहिले चाहिँ आइसकेँ गाडीमा होइन, अब भने म लाग्छु अफिसतिर, ड्युटी त गर्नु पऱ्यो गाइस है, के गर्नु, काम नगरी खानै पुग्दैन। अनि मैले एउटा कुरा तपाईँहरूलाई के भन्न लागेको भन्दाखेरि चाहिँ म चाहिँ अहिले जुन रियालिटी सो चलिरहेको छ नि डान्स च्याम्पियन सिजन 2, म त्यो चाहिँ फलो गरिरहेको छु कि, किनकि मलाई त डान्स पनि मनपर्छ होइन, सिङ्गिङ पनि। अनि त्यो डान्स च्याम्पियन चाहिँ फलो गरिरहेको छु। अनि त्यहाँनिर चाहिँ मैले अहिलेसम्म जति एउटा एपिसोड हेरेँ, लगभग 8-9 वटा एपिसोड हेरेँ। त्यो 8-9 वटा एपिसोडमा चाहिँ के भन्दाखेरि कपिराइट इस्युहरू धेरै आएको होइन, अनि मान्छे नाचिरहेको छ, गीत ढुकछुक ढुकछुक मात्रै गरिरहेको छ, कुन गीतमा नाचेको थाहा छैन। अनि त्यो एउटै गीत रिपिट भन्नुहुन्छ नि, अहिले लगभग ग्रान्ड प्रिमियर सकिसक्यो क्या हो, अडिसनदेखिको ग्रान्ड प्रिमियर सकिसक्यो, एउटै गीत रिपिट भएर बजाइ बजाइ गर्छ। हाम्रो यो ओएसआरबाट रिलिज हुन्छ त्यो एपिसोड चाहिँ, हुन्छ नि सो चाहिँ, ओएसआरले कपिराइट लिन नसक्या हो कि यस्तो पनि हुन्छ कि नेपालमा रियालिटी सो प्रोडक्सन गरिब भएपछि के गर्ने यस्तै रहेछ। मलाई त्यो चित्त बुझेन, हामी एज एन अडियन्स चाहिँ मलाई चित्त बुझेन, किनकि कपिराइट इस्यु भन्दै गीतै म्युट गरिदिएको छ होइन, एउटै गीत रिपिट गरी गरी बजाएको छ, त्यही बिटमै नाचिरहेको छ मान्छेहरू। त्यति राम्रो राम्रो प्रतिभा आएको मान्छे जब कपिराइट लिन नसक्ने भनेपछि कस्तो चाहिँ रियालिटी सो होला यो नेपालमा, किन यस्तो हुन्छ कि? धेरै गुणगानको कुरा नगरौँ, अरूको बारेमा पनि कुरा नगरौँ, चित्त बुझेन भन्दैमा सबै कुरा क्यामेरामा भन्नुपर्छ भन्ने छैन। सो म लागेँ अहिले ड्युटीमा। म अहिले आएको छु कहाँ भन्नुहुन्छ भने सर्वोच्च अदालतमा। अनि यहाँनिर आज चाहिँ एकदमै घाम लागिरहेको छ, अनि म एसी अन गरेर गाडीभित्रै बसिरहेको छु होइन। यतापट्टि सर्वोच्च अदालत देख्न सक्नुहुन्छ तपाईँहरूले। म जस्ट अहिले चाहिँ गाडीभित्र बसिरहेको छु यहाँनिर। र एउटा कुरा गाइस तपाईँहरूलाई के भन्न चाहेँ मैले भनेर भन्नुहुन्छ भन्दाखेरि मेरो यो 2 दिन भयो क्या 3998, हिजो 99 थियो, आज 98मा झरेछ। सब्सक्राइबर उल्टो घट्दाखेरि चाहिँ यति हुन्छ नि, यति मान्छेलाई घट्दाखेरि चाहिँ यति नमिठो लाग्दो रहेछ कि मैले कसले गर्छ होला है यस्तो जस्तो लागिरहेको छ कि। अनि तपाईँहरूले कसैले सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नुभएको छ मलाई साह्रै दुःख लाग्यो मलाई है। हेरिरहेको छु एनालाइटिक, हिजो बेलुका 3999 थियो, आज त 98मा झरेर बसिरहेको छ, बढ्नु पर्ने भए त उल्टो घटिरहेको छ। म चाहिँ अब आज त 4000 पुग्यो होला। सो गाइज 4000 पुग्न लागेको छ सब्सक्राइब है। सब्सक्राइबर को हुनुहुन्छ नयाँ, सेयर गरेर भए पनि 4000 कम्प्लिट बनाइदिनु होला। लगभग 4 वर्षको अन्तरालमा 4000 जना गेन गर्न सफल भएको छु म पनि भन्न मिलोस् होइन। अब यहाँ पछि चाहिँ म डाइरेक्ट अब यो अहिले 12 बजेर 11 मिनट गएछ, एकछिन पछाडि अब रुमतिर निस्किनु पर्ने हुन्छ, किनकि हस्पिटल जानु छ आज मलाई। के रिपोर्ट आउने हो, होप डर लागिरहेछ, होप राम्रै आओस् है रिपोर्ट, किनकि मम्मीको अवस्था अलिक क्रिटिकल छ, किनकि एजले गर्दाखेरि अब दबाईले पनि राम्रो काम गर्दैन, त्यही त हो नि होइन सबैको।
यसको कारणले पनि औषधिले अलिक हुन्छ नि, राम्रो काम गर्दैन क्या। ठ्याक्क समुदाय पनि आइपुग्नु भयो। हाम्रो यहाँ र यहाँ एउटै गाडी रह्यो। दाइको एसी के भएको छ अरे यहाँ, म मेकानिक बनिँदैछु अब। हेलो हेलो, पसेँ अब म सेम टु सेम गाडीमा। के छ दाइ, के भयो तपाईँको? चिसै छ त नि। के भयो त हौ?
पुरै लो छ।
यो आउनु न, अब आउनु। ए खाने बेला यो हालेर चाहिँ नि
यो त नि के फरक पर्छ यो?
यो सुन्नु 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 सुन्नु, अब भने कस्तो भन्दाखेरि यो भनेको होइन, तपाईँको यो इन्जिनले तपाईँलाई प्रोभाइड गर्छ होइन।
यहाँ सुन,
यो बनाउँदाखेरि डाइरेक्ट तपाईँको बाहिरको धुवा धुलो समेत आउँछ।
भर्खरै आउने बेला गरे यो भित्र यो यसो गऱ्यो भने चाहिँ यो भित्रकै ऊ आउने हो होइन?
ए। इन्जिनकै आउँछ चिसो,
होइन, यो गऱ्यो भने बाहिरको हावा आउने त हो नि।
बाहिरको धुलोहरू पनि आउँछ, गन्धहरू, गाडीको धुवाहरू पनि आउँछ। तपाईँले अघि नै यसमै राखेको, अहिले चेन्ज गरेँ?
यो अहिले चेन्ज गरेँ हो मैले आउँदा यो त।
अब हुँदैन, अब हुँदैन, यतिको पनि राख्नु पर्दैन।
मैले त यति पुरै यतिमा चलाउँछु म त।
तपाईँको बिग्रेको रहेछ दाइ, थाहा भइसक्यो बिग्रेको रहेछ, किनकि यो यस्तो आवाजै आउँदैन।
है? त्यही त हेर न कस्तो हरङ रङ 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 आवाज आउँछ।
तपाईँको यति स्लो आइरहेको छ कि तपाईँको बिग्रेको रहेछ दाइ। यी अलिअलि आउँछ, यी सातमा नि त्यस्तो आयो भन्छ नि।
त्यही त हेर न यसको।
हो, बिग्रेको रहेछ, बिग्रेको रहेछ। तपाईँको यो यस्तो आवाजै आउँदैन नि। यहाँ उहाँ पुरै ट्र्याक्टर चलेको जस्तो। ल हेर्नु, कहाँ के बिग्रियो जस्तो हुन्छ नि, भित्र ऊ फाल्न सकिन्छ। यो त तपाईँको त सिधै माथि हालिरहेको नि त, यो त सिधै टाउकोमा त, यो त हाम्रो त उडाइदिन्छ त हातै। अनि ल यसको यो होइन हल्का मात्रै आइरहेको छ, हल्का मात्रै हावा फालिरहेको छ।
त्यही त। हल्का चिसो मात्रै आइरहेको।
तपाईँको बिग्रेकै रहेछ।
त्यही त म यार फेरि आवाज चाहिँ कति ठुलो आउँछ क्या।
आवाज पनि अर्कै खालको, तर यस्तो अब यसको जति जति ठुलो आवाज आइरहेछ नि यसको, त्यति ठुलो हावा फालिरहेको छैन क्या। यो चाहिँ मेरो सुन्नु नि, बस्नु त। गाइस, दाइको एसी बिग्रिएछ गाडीको, बनाउनु।
हेर
र हाम्रो अब एकमै तपाईँको
त्यस्तोमा आउँदैन, आउँछ चिसो आवाज।
ल हेर्नु हावै कस्तो, ल ल साउन्ड त उस्तै उस्तै आउला होइन, हावा तपाईँको कति पर फालिरहेछ। यहाँ त यहाँ पैसाको पत्ताहरू भुरुरु उडाइदिने टाइपको हुन्छ नि यतिसम्म, हो कि नै? तपाईँको बिग्रेकै हो त्यसो भए।
म आज जानु।
बस्नु न, आउनु, म त बाहिर निस्किने मान्छे, आउनु न। दाइको एसी बिग्रेर टेन्सन, कहिलेकाहीँ यस्तै हो अब मिसिनेरी चिजहरू कुन बेला के हुन्छ। 4:30 भयो गाइस, म ड्युटी सकाएर हिँडेको रुमतिर। बाई the way म जानु छ हस्पिटल मम्मीलाई लिएर, त्यही भएर कारणले मैले छिटै आज छुट्टी गरेर हिँडेको। Red Bull present cap टोपी। सो गाइस, हामीले खाजा खायौँ, दुईवटा चाउचाउ बनाउनु भएको रहेछ मम्मीले, अलिकति बिहानको खाना रहेछ, त्यहीसँग खाजा खाइयो। त्यस पछाडि हामी आमा छोरा हिँड्यौँ हस्पिटल। त्यहाँ डक्टरलाई के भन्ने भने दुखिरहेको छ भनेदेखि त्यही भन्ने, अलि हल्का ठिक भएको छ भने हल्का ठिक भएको छ भन्ने, त्यही भन्ने। हाम्रो रिपोर्ट आउँदैछ आज। अनि अहिले अब 17 बजेर 17 मिनट गइसकेको छ बेलुकाको। जाउँ, यहाँ 10 मिनट लाग्छ होला, पानी पर्नु लाग्यो, बिजोग हिँड्यो भयो। सो गाइस, हामी फाइनल्ली गोदावरी मिड सिटी हस्पिटल आइपुग्यौँ। यहाँ अब डक्टर साहब चाहिँ आउनु भएको छैन होला, रिपोर्ट कुरौँ एकछिन। हामी हस्पिटलबाट पनि आइसक्यौँ रुममा। अहिले रात नै परिसक्यो, 7 बजिसक्यो भनौँ होइन। अनि यहाँनिर फेरि रिपोर्ट दुइटा आइसकेपछि, यो रिपोर्ट आइसकेपछि पनि फेरि औषधि थप गर्नु पऱ्यो होइन। तर यो 2-3 खालको औषधि थप गरिएको छ यहाँ होइन। अनि खास चाहिँ अब के प्रब्लम भन्दाखेरि चाहिँ खुट्टा चाहिँ अझै पनि हुन्छ नि झमझमाउने अनि हल्का दुख्ने घुँडाहरू हुन्छ नि, त्यस्तो भइरहेको थियो। अनि अब त्यसको लागि चाहिँ अलिकति मम्मीले धेरै सोचेर टेन्सन लिएर भन्नुहुन्छ। तिमीले धेरै सोच्यौ मम्मी? हँ, तिमीले धेरै सोच्यौ अनि टेन्सन लियौ अनि त्यो त्यस्तो भएको। अब उमेर भएपछि मान्छेहरूलाई हरेक रोगहरूले च्याप्छ, अनि मतलब त्यो रोगले एक्कासी च्याप्दैन, किनकि अलिकति मान्छेमा कस्तो हुनुपर्छ भने अलिकति एनर्जेटिक हुनु पऱ्यो होइन, अलिकति लाफ्टर मेडिसिन भन्छ नि, अलिकति हँसिलो रसिलो हुनु पऱ्यो। धेरै कुराहरू सोच्यो भनेदेखि त्यो रोग चाहिँ झन् छिटो छिटो बढ्दै जान्छ होइन। हामीलाई जुन टाइमसम्ममा रोगले च्यापिसक्नु पर्ने थियो त्योभन्दा चाँडो हामीले रोग चाहिँ फैलाइसक्छौँ, किनकि त्यो चाहिँ मानसिक तनावले गर्दा। किनकि ए मलाई केही भएको छैन हल्का अब हुन्छ नि, हरेक कुराहरूमा अलिकति धेरै सोच फोकसहरू गर्नु भएन होइन, धेरै टेन्सन लिनु भएन, अलिकति उमेरले पनि अब त्यो फरक पार्छ मान्छेलाई। सो अलिकति रिपोर्ट चाहिँ सबै राम्रै आएको छ, तर मम्मीको त्यही के सोच्ने कारणले योभन्दा अगाडि पनि झन्डै माइग्रेन भएको थियो लगभग अराउन्ड होइन, 2 वर्ष अगाडि पनि। अनि त्यति बेला पनि मैले औषधि खाएँ। अनि त्यस पछाडि बार्नुपर्ने चिजहरू होइन, अनि त्यहाँबाट सोच्ने क्षमताहरू अलिकति कम गर्नु पऱ्यो। सोच्नु भन्दा धेरै टेन्सन लिने कि धेरै कुराहरू मनमा खेलाउने, त्यस्तो भएपछि मान्छेलाई अलिकति औषधिले राम्रो काम गर्दैन। जस्तै मलाई पनि त्यस्तै भइरहेको छ, अरूलाई भन्न सजिलो जस्तो त हुँदैन। त्यहाँदेखि अनि यहाँनिर मैले मासु ल्याएँ, आलु ल्याएँ, साग ल्याएँ, लु खाना बनाऊ, म भिडियो एडिटिङ गर्छु। अनि आजको भ्लग कस्तो लाग्यो गाइज? सबैजनाले मम्मीलाई के भयो के भयो भनेर सोधिराख्नु भएको थियो हिजोको भ्लगतिर पनि, आजको भ्लगतिर पनि। अनि सो यस्तै मैले सबै भनिहालेँ होइन।
पाक्दैन क्या।
मम्मीलाई रिपोर्टहरू चाहिँ सबै नर्मल छ, पिसाबहरूदेखि लिएर ब्लडदेखि लिएर अर्को के पो भन्थ्यो जी,
चिलाउने रोग चाहिँ के रे होला बेकारमा।
अर्को इसिजीहरू सबै गऱ्यो होइन। इसिजीको रिपोर्ट पनि यहीँ छ, यो पनि नर्मल छ भनेर भन्यो। र पनि खै मम्मीलाई दुख्न चाहिँ कम भएन, सुन्निन भन्दा हात खुट्टाहरू चाहिँ सुनिरह, खुट्टा स्पेसल सुनिरहेको थियो, त्यो चाहिँ कम भयो। अब तिमी चाँडै ठिक हुन्छौ, धेरै टेन्सन लिनु पर्दैन, रिपोर्ट नर्मलै आएको छ, धेरै टेन्सन लिनु भएन अरे डक्टरले के भन्यो अलिक सुनिहाल्यो होला।
सुने सुने।
सो भन्दै आजको भ्लग यतैतिर व्यस्त गर्छु।
अब भनेका।
Thanks for watching, के अरे, thanks for watching, good night, bye.